हामी मानव जाति एकदमै मन मुटु मस्तिष्क हुन्छ, हामीले सबै कुरा राम्रो नराम्रो छुट्याउन सक्छौँ भन्छौँ, तर साँच्चैकै त्यो होइन कि जस्तो खालको आज उहाँले महसुस गर्नुभएको छ। उहाँ जन्मिँदै उहाँको यो अवस्था थिएन। एउटा कामकै सिलसिलामा काम गर्न जाँदाखेरि एउटा दुर्घटनामा पर्नुभयो र जुन हात उहाँले गुमाउनु भयो त्यसको पीडा त छँदै नै छ, तर हाम्रो समाजले दिने, समाजले हेर्ने त्यो नजरका कारणले उहाँ जस्ता धेरै मानिसहरू आज पनि धेरै दुःख भएर, धेरै दुखित भएर यसरी नै रुनु अथवा भित्री कुनै कुनामा गएर रुनु सिवाय अरू केही पाउन सक्नु भएको छैन।
अलिकति पुरानो कुराहरू सम्झिँदाखेरि कस्तो लाग्ने, मन आफै भकानिरहेको आफ्नो कहानी कहिले पनि मैले यसरी सोचेर बोलेको पनि छैन क्या। धेरै कुराहरू हुन्छ नि त मनमा, विभिन्न यत्रो वर्षमा दुःखहरू हुन्छन्, विभिन्न भनाइहरू हुन्छन् होइन, पीडाहरू हुन्छन्, त्यसले गर्दा अलिक भावुक भइयो। त्यही भएर म त्यो आफ्नो कर्म गर्ने बेला भएको एक्सिडेन्ट, त्यो दुर्घटनाले गर्दा अब अरू नराम्रो काम गर्दा भएको भए चाहिँ म मेरो चित्त दुख्थ्यो होइन, त्यहाँदेखि मैले किन गरेँ होला, पछुतो लाग्थ्यो होला। पहिलो कुरा त अब मान्छेहरूले हुन्छ नि हातै नहुनेले त के अरे हातै हुनेले त पत्याउँदैनन् होइन, अनि के गर्ला र भन्ने जस्तो हुन्छ। झन् मलाई त झन् अलग्गै कुरा के कुनै पनि काम अथवा कुनै पनि ऊहरू गऱ्यो भने कुरा गर्नु गयो भने मुखले मात्र अँ भनिन्छ, तलदेखि माथिसम्म हेर्छन् होइन। हजुरआमा हुनुहुन्छ एउटा 68बाट, आमाको आमा 68 होइन 98 वर्षको होइन। अनि आमाले कहिलेकाहीँ कहानी सुनाउनुहुन्छ क्या, उहाँ कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न, मान्छे पनि चिन्नुहुन्न। अनि यसरी अब हुन्छ नि उपचार गर्नु पाए नि हुन्थ्यो भनेर दुःख पाउनुहुन्छ क्या। त्यो दुःखहरू आफूले गरिदिन सकिन्न होइन। त्यसपछि अनि एकदम कहिलेकाहीँ गाह्रो हुन्छ कि त्यतिखेर। अब हुन्छ नि त बुढेसकालमा सन्तान देख्ने इच्छा हुन्छ होला, कोही कोही चिन्ने इच्छा हुन्छ होला नि त, त्योबाट वञ्चित भएको हुन्छ नि, कर्तव्य पुरो गर्न सकेन कि भन्ने जस्तो हुन्छ क्या। गाइज अन्डा फोडेर हेर्नु पर्यो। तातो छ यार। यो संसारका सारा पीडा आँसु बनाइ पोखेते, अल्झाइदियो पिरती त्यही कतै माझमा, फेरि पनि मेरो केही गुनासो छैन।
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
ए भगते,
हजुर,
के black and white black and white भनेर बस्या के भयो?
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन। अब त रङ्गिन टिभी, रङ्गिन टिभी।
रङ्गिन टिभी के हो यो रङ्गिन टिभी भने?
युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने, जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्?
ए
लाइक सब्सक्राइब गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलोपटक आफैलाई आउँछ, बुझिस् होइन?
बुझेँ बुझेँ, रङ्गिन टिभी।
अब थाहा पाइस् के हेर्ने भनेर? हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।
टिभी।
विशेष भिडियो लिएर उपस्थित भइसकेको छु म मिलन सिंह। पछिल्लो समय हामीले यहाँहरूमा समसामयिक विषयवस्तुहरूमा नै केही त्यस्ता भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज त्यस्तै एउटा भिडियो लिएर उपस्थित भएका छौँ। जुन भिडियोको हाइलाइट्स हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु र आजको पाहुना को हुनुहुन्छ भनेर। हामीसँग आज हुनुहुन्छ रत्न तमाङजी हुनुहुन्छ, जसको जीवनमा ठुलो एउटा वज्रपात परेको थियो र त्यो वज्रपातमा चाहिँ दुईटा हात गुमाउनु भएको रत्न तमाङको जीवनका कथा, जीवनका भोगाईहरूलाई आज यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। भिडियोलाई अन्तिम समय हेरेर भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर मनकारी व्यक्तिहरूसँग पुर्याउन हार्दिक अपिल गर्दै अबलाई भने म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रत्नजी यहाँलाई।
हजुर धन्यवाद एकदम।
आराम हुनुहुन्छ?
हजुर
अब मैले अघि भनिहालेँ, जस्तो दुईवटा तपाईँको हात गुमेको छ, एउटा ठुलो एउटा वज्रपात पर्यो होइन, जुन नसोचेको घटना घट्यो, त्यो क्रममा चाहिँ यो दुईवटा हात गुमाउनु भयो।
हजुर।
खास यो चाहिँ कहिले भएको थियो, पहिला सुरुमा यो जान्नु सर?
यो मेरो यो भदौ 4 गते 72 सालमा भएको हो।
72 सालको भदौ 4 गते।
हजुर हजुर।
कस्तो के क्रममा यो खालको भयो?
त्यतिखेर म एउटा सानो काम गर्न गएको थिएँ, म फलामको काम गर्थेँ म। त्यो गोलो भर्याङ हाल्न गएको थिएँ मास्ती। त्यो अनि मास्ती त्यो पाइप छिराउने बेला, पाइप लाने बेला अलिकति ठाउँ साँघुरो थियो क्या, दुई हातले समातेर घुमाउने बेला त्यो पछाडि गएर छोएछ क्या, त्यो
भन्नाले त्यो माथि चाहिँ के यो हाई टेन्सनको लाइन थियो?
हजुर हाइटेन्सनमा छोएछ, नाङ्गो तारमा नजिकै रहेछ। त्यतिखेर त्यही हो, त्यतिखेर।
तापस्या काम गर्ने सिलसिलामा त्यो भयो।
हजुर हजुर काम गर्ने सिलसिला।
आफ्नै घर थियो कि अरूको?
होइन होइन, अरूकै त्यो कहाँ घर पनि अरूकै हो, अनि ठेक्का पनि अरूकै थियो, साथीको थियो। अनि के बसिरहनु नि त, अब काम गरेर हामी त सकसक लाग्ने रहेछ क्या, जाउँ त भन्ने हिसाबले गइयो। त्यो दिनबाट खै जिन्दगी नै।
72 सालमा भूकम्प पनि आयो।
हजुर।
तपाईँको जीवनमा सबभन्दा ठुलो भूकम्प त त्यो बन्यो।
भूकम्प नै त्यसपछि भयो।
मैले सुनेको हजुर चाहिँ वैदेशिक रोजगारीको क्रममा हुनुहुन्थ्यो, जुन भूकम्प गएपछि चाहिँ तपाईँ नेपाल फर्किनु पर्यो अथवा नेपालमा घर जान पर्यो एकचोटि, के छ अवस्था बुझ्नको लागि फर्किनु भयो भन्ने कुरा पनि आएको थियो। हो सर, के थियो त्यो? अलिकति त्यो पनि पृष्ठभूमि बताइदिनुहोस् न।
त्यतिखेर यस्तो भएको थियो, म भूकम्प आउनुभन्दा 10-15 दिन अगाडि नेपालमा थिएँ, होइन नेपालबाट गइसकेको थिएँ। अनि जुन दिन आएको थियो त्यो दिन चाहिँ फेरि मेरो इराकको फ्लाइट थियो कि, इराक जानु थियो। अनि यता जाउँ कि उता जाउँ दरबार भइरहेको थियो। अनि घरतिर सबै ठिकै हुनुहुन्छ भन्नुभयो। अनि दाइको एउटा छोरी चाहिँ त्यहीँ घरमा पुर्नु भएछ, निधन हुनुभयो त्यतिखेर। त्यसपछि ठिकै छ, अब घरतिर सम्हाल्छ, अब तिमी आफ्नो काम गर भनेपछि म आफ्नो कामतिर लागेँ। 3 महिनापछि अब भूकम्पको महामारी होइन, त्यसपछि आफ्नो परिवारको मायाले हो या आफ्नो हुन्छ नि हुन्छ नि कर्तव्य हो, पुरो गर्न मन लाग्यो क्या। त्यसपछि अनि फर्केर आइयो। आउँदाखेरि आफू पनि दुर्घटना पऱ्यो।
आफ्नो कर्तव्य पुरा गर्न आउँदा यो अवस्था पऱ्यो होइन त?
हजुर अवस्था पऱ्यो भनौँ न, अब के हो के हो जिन्दगी। फेरि त्यसपछि के भयो भनेदेखि जस्तो आमाको हुन्छ नि गर्भबाट निस्किन्छ हामी त्यस्तै जस्तो लाग्यो क्या, जिरोमा झार्थ्यो क्या एकैचोटि। अब त्यत्रो दुःख गरियो, सङ्घर्ष गरियो, त्यत्रो उमेरसम्ममा हुन्छ नि, अब त्यतिखेर भनेको एउटा आफ्नो सपना बोकेर हिँड्ने हुन्छ होइन, त्यसलाई कसरी अगाडि बढाउने त्योहरू सबै हाम्रो 10-15 वर्षको हुन्छ नि, 8-9 वर्ष हुन्छ नि त। अब 20-21 वर्ष सहर आउँछ होइन, एउटा सपना बोकेर सहर आएपछि त्यो अनुसारले खोज्दै जाइन्छ, खोज्दै जाँदाखेरि हुन्छ नि विभिन्न ठाउँमा पुगिन्छ, एक्सपिरियन्स हुन्छ, विभिन्न सर्टिफिकेट हुन्छ, विभिन्न कम्पनीमा काम गरिन्छ, बल्ल पैसा कमाउने टाइम आउँछ नि त होइन।
मेच्योर्ड भइन्छ।
मेच्योर भइन्छ, अब कसरी घर व्यवहार कसरी चलाउने भन्ने त्यतिखेर हुन्छ नि त। 28-30 उमेरमा तपाईँको 20-22 वर्ष 22-23 वर्षमा त बच्चै जस्तो लाग्छ नि हामीलाई होइन।
हो हो, सबै कुरा सिकिसके पछाडि जब अब जीवनको मेन पोइन्ट आयो, अब चाहिँ काम सुरु गर्नुपर्छ, अब हामीले आफ्नो जीवनलाई सुधार गर्नुपर्छ भन्दा यो दुर्घटना भयो।
त्यो बेला हजुर यो दुर्घटना भयो त्यतिखेर जस्तै। अनि त्यसपछि म इराकबाट आएपछि त्यसपछि साउदी र साथीहरू हुनुहुन्थ्यो। अब मैले 6G holder गर्थेँ, टिक होल्डर। अनि साउदीतिर नि डकुमेन्ट पठाएको थियो, उहाँ पनि हुन्छ नि राम्रै स्यालेरी हुन्छ, आउन त्यहीँ कम्पनी भन्नुभएको थियो। त्यस्तै 1-1.5 लाख, 1,20,000-30,000 हुन्छ भन्नुभएको थियो होइन। त्यतिखेर ठिकै लाग्थ्यो, किनभने आफू फर्स्ट टाइम फेरि त्यहाँ एप्लाई गर्न लाग्यो नि त, पहिला कम्पनी त छोडिहाल्यो। त्यसपछि अब एकैचोटि त्यो एक्सिडेन्ट भएपछि सबै लाथालिङ्ग भयो क्या, सम्हाल्नु नै गाह्रो भयो क्या आफूलाई।
मेन चिजै नभएपछि होइन।
हजुर।
कति समय बस्नुभयो यहाँ चाहिँ इराकमा बसाइ चाहिँ टोटल्ली?
इराकमा 1 वर्ष 15 महिना त्यस्तै बसियो।
एक महिना 15 महिना जति बस्नु?
हजुर।
एक महिना?
जस चाहन्छु नि 18 यताउता गर्छ। इराकमा चाहिँ मेन चाहिँ 1 वर्ष जति बस्यो होला। अब त्यहाँ आउने जाने गर्दाखेरि त 17-18 महिना भएको थियो।
17-18 महिना जति बस्नु।
काम चाहिँ त्यति गऱ्यो। हजुर।
अब अहिले त भनौँ न दुर्घटना घट्यो होइन, त्यस पछाडिको जीवन त झनै सङ्घर्ष होला, झनै कठिन होला। त्यो त अब मान्छे सबै हातखुट्टा सधैँ हुँदा त तपाईँले त भोगिसक्नु भएको छ नि त, हातखुट्टा सधैँ हुँदा त कति दुःखहरू हुन्छन्, कति बाधा अवरोधहरू हुन्छन्, त्यसलाई पन्छाउँदै जीवनलाई अगाडि सार्नुपर्छ। अब मेन चिजै भनौँ न हात नै नभइसके पछाडि अब त्यो चिजलाई अहिले चाहिँ कसरी पुरा भइरहेछ, के छ अब अहिलेको अवस्था चाहिँ?
अब पहिलो कुरा त अब मान्छेहरूले हुन्छ नि हातै नहुनेले त के अरे हातै हुनेले त पत्याउँदैनन् होइन, के गर्ला र भन्ने जस्तो हुन्छ। झन् मलाई त झन् अलगै कुरा हो के कुनै पनि काम अथवा कुनै पनि ऊहरू गऱ्यो भने कुरा गर्नु गयो भने मुखले मात्र अँ भनिन्छ, तलदेखि माथिसम्म हेर्छन् होइन। कति ठाउँ अफिसहरूमा पनि म गएको थिएँ कि केही कुराहरू हुन्छ नि यो गर्नु पऱ्यो मलाई ठाउँ दिनु अथवा यो गर्नु पऱ्यो भन्दाखेरि यस्तो मान्छे कति आउँछ आउँछ भन्ने कुराहरू नै आउँथ्यो कि। मैले त्यसलाई ड्याम केयर गर्थेँ कि अब हुन्छ नि भन्ने भनिरहन्छन् होइन, आफ्नो काम अगाडि बढाइरहनुपर्छ जस्तो लाग्थ्यो। त्यसपछि अरू कुराहरू अनि बिचबिचमा आफू हातै नभए पनि मैले पुरानो अफिसकोबाट पनि हल्का फुल्का काम लिने गर्थेँ कि। बिचमा अब एक दुईवटा दुई चारवटा काम पनि लिएँ। अनि त्यसपछि फेरि काम पनि अब कम हुँदै गयो बजारमा, किनकि सबै कुरा त्यही त हो नि, अब अफिस सोध्छन् वर्कसप कहाँ आउँछ।
यहाँले काम चाहिँ के गर्नुहुन्थ्यो खास, विशेष गरी अहिले पनि र पहिला पनि के गर्नुहुन्थ्यो खास?
ए पहिला म त्यही वेल्डिङै गर्थेँ हजुर।
वेल्डिङकै काम गर्नुहुन्थ्यो। अब अहिले चाहिँ के गरिरहनु भएको छ?
अहिले त छैन, जब एक्सिडेन्ट भएपछि त्यही बिचमा त्यही अलिअलि काम पाइयो आफूले लिएर, जस केटाहरूले गएर गर है भनेर हुन्छ नि। म त किनभने आफू त गर्न सक्दिनँ नि त, जसले काम लिन्छ त्यसले स्क्वायरको 5 रुपियाँ त खाइ नै हाल्छ, स्क्वायर 5 रुपियाँ त्यसरी खान्थ्यौँ हामीले, धेरै पनि मार्जिन हुँदैन त्यसमा, त्यसरी गर्थ्यो। त्यसपछि खासै आजभोलि कामै छैन, झन् लकडाउनपछि त तनाव छ।
काम गर्न पाउनु भएको छैन यो लकडाउन पछि त झन्, होइन?
लकडाउनपछि अगाडि थिएन म काम त, बिचमा पाइयो अलिअलि, त्यसपछि काम खासै थिएन। अहिले त झन् यहाँ नेपालमा बसेँ।
कति वर्ष हुनुभयो यहाँ अहिले? तपाईँ कति वर्ष हुनुभयो उमेर?
उमेर मेरो अहिले 34 लाग्यो, 34 लाग्यो।
कति? 34 वर्ष हुनुभयो। भनेपछि लगभग 28-29 वर्षको उमेर हुँदाखेरि यो दुर्घटना भयो।
हजुर, 29कै उमेर मलाई सायद 72मा भएको हो, 29-30कै भयो।
जस्तै अब त्यो बेलामा चाहिँ तपाईँ विदेशमा पनि हुनुहुन्थ्यो, इराकमा जाने भनेपछि इराकमा बसेको भनेपछि केही पैसा कमाउँछन्, पैसा अलिकति बढी कमाउँछन् भन्ने पनि हुन्थ्यो, होइन?
हजुर
त्यो बेलामा तपाईँसँग सम्पूर्ण कुरा थियो, एउटा तपाईँले जुन अहिले हात गुमाउनु भएको थियो मेन त त्यो नै थियो।
हजुर हजुर
त्यस पछाडि केही विदेशमा आउनु जाने हुँदाखेरि अब मान्छेलाई बाहिरबाट हेर्ने, आफ्नो आफन्तले हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ नि त।
हजुर
जुन त्यो बेला र आजसम्म आइपुग्दा के अलिकति त्यो अनुभव वास्तवमा मानिसको हेराइ तपाईँले भन्नुभयो हातै हुनेलाई त विश्वास गर्दैनन्, अब हामीलाई त कहाँ विश्वास गर्छन् र भन्नुभयो नि, के पाउनुभयो, फरक के हुँदो रहेछ?
हजुर। अब आफ्नै हुन्छ नि, आफ्नै अब दिदीबहिनी दाजुभाइहरू पनि त अब ठिकै हुन्छ होइन। अनि जब अलिकति बाहिर छरछिमेकी आफन्तहरू हुन्छ नि, अलिक फरक हुँदो रहेछ कि होइन। कस्तो हुँदो रहेछ भने त्यतिखेर चाहिँ आइन्थ्यो, अब आफूसँग हुन्थ्यो, घुमिन्थ्यो, घुलमिल हात मिलाइ त हाइहेलो हुन्छ नि त होइन। अहिलेको पनि त्यस्तो छैन, कुनै कुरामै मिल्दैन। अब घुम्न जाउँ लिएर जाउँ नमिल्ने होइन, यताउता गऱ्यो भने अब बिहा पार्टी भर्तै हुन्छ नि, बोलाउन नि काम गर्न नसकिने होइन। अनि त्यसपछि दुनियाँदारी हुन्छ नि त, त्यो भएपछि अलिकति फरक हुन्छ कि। त्यही भएर अहिले के सोचेको छु भने अहिले बाँच्नु चाहिँ एक्लै भएर पनि चित्त दुखाएको छैन कि। अब भन्न त मान्छेहरूले भनेको सुन्छ होइन, दाजुभाइ आफन्त भनेको दुईचोटि भेट हुन्छ अरे, एकचोटि बिहा भत्तेरमा एकचोटि मर्ने बेला होइन। अब आशा त्यही हो, मरानी त आइहाल्छ नि, लगेर फालिहाल्छ नि, त्यही हो
चित्त दुख्छ होला नि त कहिलेकाहीँ, मन त अलिकति यो सबै हुँदा सायद त्यो दिन भोगिसक्नु भएको छ नि त यहाँले त।
होइन। दुख्यो पनि म चित्त दुख्यो भने आफूले सम्हाल्ने कोसिस गर्छु, किनभने त्यो मेरो आफ्नो हुन्छ नि, म कुनै चोरी डकैती गर्ने बेला भएको एक्सिडेन्ट होइन, त्यसपछि कुनै पनि नराम्रो काम गर्ने बेला भएको होइन नि त, त्यो मेरो आफ्नो त्यो कर्म गर्ने बेला भएको हो कि।
त्यो सम्झिँदा मन कता कता दुख्छ।
पानी पाइन्छ होला।
पानी। साँच्चीकै हामी मानव जाति एकदमै मन मुटु मस्तिष्क हुन्छ, हामीले सबै कुरा राम्रो नराम्रो छुट्याउन सक्छौँ भन्छौँ, तर साँच्चीकै त्यो होइन कि जस्तो खालको आज उहाँले महसुस गर्नुभएको छ। उहाँ जन्मिँदै उहाँको यो अवस्था थिएन, एउटा कामकै सिलसिलामा काम गर्न जाँदाखेरि एउटा दुर्घटनामा पर्नुभयो र जुन हात उहाँले गुमाउनु भयो त्यसको पीडा त छँदै नै छ, तर हाम्रो समाजले दिने, समाजले हेर्ने त्यो नजरका कारणले उहाँ जस्ता धेरै मानिसहरू आज पनि धेरै दुःख भएर, धेरै दुखित भएर यसरी नै रुनु अथवा भित्री कुनै कुनामा गएर रुनु सिवाय अरू केही पाउन सक्नु भएको छैन। अहिले समाजमा विशेष गरी आम सञ्चार माध्यमहरूमा पनि धेरै त्यस्ता विषयवस्तुहरू प्रसारण हुने गर्छन्, जुन विषयवस्तुले निकै महत्त्व पनि राख्ने गर्छ अथवा महत्त्व पनि दिन्छन्। आम जनताहरूले त्यसलाई त्यति नै चासो पनि दिने गर्छन्। तर जसलाई सहयोगको आवश्यकता हुन्छ, जसलाई यहाँहरूको माया, साथ, सपोर्टको आवश्यकता हुन्छ, त्यो आवश्यकताबाट भने वञ्चित भएको रत्न तमाङको पीडालाई यहाँहरूमा आज हामी देखाइरहेका छौँ। भावुक हुनुभयो
अलिकति पुरानो कुराहरू सम्झिँदाखेरि कस्तो लाग्ने, मन आफै भकानिरहेको आफ्नो कहानी कहिले पनि मैले यसरी सोचेर बोलेको पनि छैन क्या। धेरै कुराहरू हुन्छ नि त मनमा, विभिन्न यत्रो वर्षमा दुःखहरू हुन्छन्, विभिन्न भनाइहरू हुन्छन् होइन, पीडाहरू हुन्छन्, त्यसले गर्दा अलिक भावुक भइयो। त्यही भएर म त्यो आफ्नो कर्म गर्ने बेला भएको एक्सिडेन्ट त्यो दुर्घटनाले गर्दा अब अरू नराम्रो काम गर्दा भएको भए चाहिँ म मेरो चित्त दुख्थ्यो होइन, त्यहाँदेखि मैले किन गरेँ होला, पछुतो लाग्थ्यो होला। त्यतिखेर अब गर्दा गर्दै आफ्नै कामले अब आफ्नो जाने कामै त्यही हो, त्यसले गर्दा भएको कारणले खासै चित्त दुखाइ चाहिँ छैन। त्यही हो, अलिकति बेला बेला कुनै कामहरू भने बेला भने जस्तो कामहरू भ्याट्ट गर्न नसकिँदा, जे कुरा नि गर्न खोज्दाखेरि जे कुरा नि त्यही उसले नै रोक्छ नि होइन, पैसा यताउति दुनियाँदारी, त्यस्तैले नै गर्दाखेरि अलिकति त्यसमा चाहिँ बेला बेलामा अलिकति मन अलिक डिप्रेसन हुन खोज्ने हुन्छ नि, त्यस्तो हुन्छ क्या।
हो। अहिले त तपाईँलाई यो खालको महसुस भइरहेछ भने त सुरुमा त यो पीडा सहन गर्नु त गाह्रो थियो होला।
सुरुमा दिदी साथमा हुनुहुन्थ्यो 2 महिनासम्म हस्पिटलमा, अनि दिदीहरूको सपोर्ट थियो क्यारे, राम्रो ठिकै सोचिरहेको थिएँ। अब त्यतिखेर थाहा थिएन नि त, यो हात लाउन मिल्छ, अब डक्टरले भन्ने त्यही त हो नि, हात लाउनु मिल्छ अरे नक्कले तपाईँको जीवन हुन्छ नि सहज हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो त। अब होला नि त, हामीलाई के थाहा हुन्छ र, परेपछि थाहा हुन्छ नि, के थाहा हुन्छ र मलाई, होला नि त, अब गर्न सकेला नि त काम भन्ने हिसाबले ढुक्कले बसिन्छ नि त। वास्तविक त बिस्तारै बुझ्दै जाँदा फरक हुँदो रहेछ क्या, एकदम फरक छ।
त्यहीमाथि अहिले झन् मानिसहरूले आफूले चाहिँ के कुराहरू गर्यो भने त्यसलाई चाहिँ हुन्छ हुन्छ भन्ने अथवा आश्वासन दिने, त्यो अनुरूपको चाहिँ उहाँहरूले प्रतिफल अथवा उहाँहरूको सहयोग नपाउँदा त्यो बेला त झनै अझै दुखित बनाउँछ होला होइन?
हजुर हजुर, जस्तै तपाईँको अस्ति म त्यो एउटा उदाहरण दिन्छु होइन, किन धेरै ऊ भन्नु के कुरा ल्याउनु। अब जस्तै अस्ति एउटा विज्ञापन आएको थियो, सेक्युरिटी गार्डको लागि चाहियो भने पुरा सब सेलरी सेलरी सब कुरा भयो होइन, लास्टमा मेरो त हात छैन भने त हुन्न भने फोन काटेको थिएँ क्या। त्यति फरक हुन्छ कि तपाईँ सबै तन्दुरुस्त भयो त बोलाइहाल्थ्यो नि उसले, भयो के अरे लगिहाल्थ्यो नि होइन। मलाई थाहा छ मैले गर्नु सक्दिनँ, एक्सेप्ट गर्दैन, तैपनि बुझिहेरेँ क्या के गर्दो रहेछ भनेर।
हात छैन भन्ने बित्तिकै हुँदैन भन्थ्यो, एउटा त भोगिहाल्नु भयो।
हुँदैन भने फोन काटेँ क्या। हजुर
त्यस्तो कुनै पल हुन त यो त भइहाल्यो होइन। अहिले त भर्खर भर्खर तपाईँले त धेरै कुरा यो लगभग 4-5 वर्षको पिरियडमा त अलिकति अब आदत पनि पर्यो होइन। एक हिसाबले अब यही नै रहेछ मेरो जीवन, अब मैले अब यहाँभन्दा विकल्प छैन मेरो लागि भन्ने पनि हुनसक्छ होइन। तर एक्लो हुनुहुन्न तपाईँ एक्लो हुनुहुन्न, तपाईँ चाहिँ त्यस्तो एकदम आफूलाई अभागी भन्ने महसुस नगर्नु होला पनि भन्न चाहन्छु। तर पनि जुन अहिले तपाईँले भन्नुभयो नि, एउटा चाहिँ मैले सेक्युरिटी गार्डको लागि चाहिँ एउटा एप्लाई गरेको थिएँ, त्यसमा चाहिँ यो खालको कन्डिसन छ मेरो भनेपछि इग्नोर गरियो भन्ने खालको, जस्तै सुरुको दिनमा जब तपाईँलाई आवश्यकता थियो कसैको अथवा कामको साथको आवश्यकता भयो हुँदाखेरि त्यस्ता पलहरू केही छन् जुन पलले तपाईँलाई जुन हात गुमाउनुभन्दा अझै पीडा भएको?
हजुर, त्यतिखेर सुरुमा त जब दिदी आफ्नो कामको लागि हुन्छ नि, एक त हामी काम गरेर खाने के भन्छ, हामी काम गरेर खाने मान्छेको परिवार हुन्छ नि, त्यति राम्रो हुँदैन कि, राम्रो भन्नाले त्यति हुन्छ नि केयर गर्न समय दिन सकिन्न क्या, किनभने आफ्नो बच्चा बुच्ची ज्यालादारी गर्नुपर्ने हुन्छ, त्यो हिसाबले आफ्नो ठाउँमा बिजी हुन्छ होइन। त्यही हिसाब त्यो अब दिदी त्यसपछि आफ्नो ठाउँमा जानुभयो होइन, बिहा भइसक्यो दिदी होइन, त्यतिखेर एकदम चित्त दुखाएको थियो।
हजुर।
अनि बिचमा त्यो हल्का लाइफ हुन्छ नि, लाइफ पार्टनर उ गरेको थिएँ। अनि बिचमा जब त्यो भइसकेपछि मैले त्यतिखेर नै खासै दुःख मन गरेन, किनभने दुःख मन गरेको थिएँ किन भनेदेखि मेरो यत्रो भइसक्यो मान्छेलाई त्यसरी गर्न नहुने भनेर।
त्यो पनि मैले बाहिर किन भने भने एउटा छोरी मान्छे होइन, म एउटा छोरा मान्छे, म अथवा के गरेर खाउँला, म यस्तो मान्छे, म यस्तो सोध्छु कि अरूको विरोध गरेर नराम्रो गरेर चाहिँ हुन्न जस्तो लाग्छ कि। किनभने आफ्नो ठाउँमा आफू गरेर खानुपर्ने हुन्छ, अधिकार हुन्छ नि त एउटा, उसको अधिकार अलग्गै थियो होला, विचार थियो होला, त्यो पुगेन अथवा के भएन, त्यो अलग्गै भएन पाटो। अनि त्यो पलहरू अलिकति उ छ, अलिकति गाह्रो दुःख लाग्छ सम्झिँदाखेरि।
दुःख लाग्छ आफ्नो मान्छेले अलिकति त्यो बेलामा साथ सपोर्ट नदिँदा दुःख लाग्छ होइन सर? जस्तै अब
यस्तो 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 हुन्छ क्या। एउटा कुरा जोड्न चाहिँ कस्तो हुन्छ भने म जस्तोले जुनै पनि काम गऱ्यो भने सपोर्ट गर्नुपर्ने हुन्छ क्या। जस्तै म यहाँ हातै नभए मैले बनेपामा नि एउटा घर ठेका लिएको थिएँ, गरेकै हो होइन। अनि त्यसपछि यतातिर कहाँ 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 झ्यालहरू, युपिभिसी झ्यालहरू, आल्मुनियम झ्यालहरू बनाउँछ केटाहरू छन्, उनीहरू पनि काम छैन, गएर नापेर गर है भनेर भन्थेँ म। त्यहाँ गएर नाप्नु गर्नु भन्थेँ म होइन। अनि त्यो गर्छु। त्यो कामलाई सपोर्ट अलिकति प्रोफेसनली लान नसकेर अलिक दुःख लाग्यो क्या। अनि सपोर्ट पनि हुन्छ नि, त्यस्तो गर्नुपर्ने हुन्छ नि त। हौसला नदिने कहाँ हुन्छ यार, ए तँ त गर्नै सक्दैन भन्यो भने त हामी झन्, म त झन् निराश पार्छ हो कि भने त, त्यस्तो कुराहरू हुन्छ क्या।
हो, त्यो कुराहरूले अझै निराश बनाउँछ।
हजुर।
जस्तै अब भनिहाल्नुभयो धेरै कुराहरू, जीवनको भोगाइहरू तपाईँले सबै कुरा देख्नु भएको छ, देश विदेश, यहाँ अहिले चाहिँ यो जुन तपाईँ यो अवस्थासम्म आउँदाखेरि मान्छेहरूको व्यवहार, मान्छेहरूलाई चिनायो होइन, को मान्छेको कस्तो खालको धारणा हुँदो रहेछ, मान्छेहरू कतिका स्वार्थ हुँदो रहेछन् भन्ने कुरा पनि तपाईँले चिनिसक्नु भएको छ। र पछिल्लो समय जुन देखिरहनु भएको छ नि सामाजिक सञ्जालमा, अब मिडियाहरूमा पनि त्यो खालको चाहिँ अब पीडितहरूलाई सहयोग गर्ने होइन, अब पीडितलाई चाहिँ अलिकति केही मन सहयोगी मनहरूले चाहिँ केही रकम दिने अथवा आवश्यकता जे छ त्यसलाई परिपूर्ति गर्ने भन्ने पनि एउटा कुराहरू आइरहेछ नि होइन।
हजुर।
त्यो चिज चाहिँ के वास्तवमा यहाँहरू जस्तो मान्छेले पाउनु भएको जस्तो अथवा पाएको जस्तो महसुस गर्नुभएको छ? तपाईँ आफ्नै जीवनलाई त्यसमा राख्दाखेरि चाहिँ यसो सोच्दाखेरि चाहिँ के त्यो त पाउनुपर्ने व्यक्तिले पाए जस्तो लाग्छ अथवा नपाउनु पर्ने व्यक्तिले पाएको जस्तो लाग्छ अथवा अलिकति बढी नै गरे जस्तो खालको फिल हुन्छ कहिले त्यस्तो देख्दा सुन्दा?
अरूको प्रतिक्रिया चाहिँ म त्यति गर्न जान्दिनँ होइन, गर्न पनि मन लाग्दैन। त्यसपछि जस्तै मैले चाहिँ मेरो तर्फबाट मैले पाएको चाहिँ सहयोग त्यो अलिअलि हुन्छ नि, जो जसले मलाई बुझ्नुभयो नि आवश्यकता के हो के रहेछ भनेर बुझ्नुभयो भने उहाँहरूले दिनुभएको चाहिँ म एक्सेप्ट गरेको छु। त्यसपछि मैले मेन एउटा के सोचेको थिएँ भने नर्मली जो मिडियामा आउनुको कारण एउटा मेरो अहिले म्युजिकमा जो गइरहेको छु नि म ड्रम सेटहरू एउटा गीत एक दुईवटा कभर गरेको थिएँ, त्यसलाई सपोर्ट हुन्छ कि अथवा केही हुन्छ नि जिउन अलिकति सपोर्ट हुन्छ कि भन्ने हिसाबले मात्र आएको हो क्या।
हो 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 हो
दाल भात त यतिकै गाए खाइरहेको छु नि यहाँ होइन, गाउँमा गयो भने गुन्द्रुक भात आमाले पकाएर दिइहाल्नुहुन्छ, 70 वर्ष हुन्छ के तै पनि किन दुःख दिने भनेर जसो तसो यहाँ एकदम बामे सारी सारी बसिरहेको क्या काठमाडौँमा।
हो।
केही होला कि केही अगाडि जाला कि हुन्छ नि, केही अब सङहरू कभर गर्नको लागि केही सपोर्ट केही आइडियाहरू हुन्छ नि त। नसिकेसम्म मलाई त म्युजिकमा तिन पुस्ता, मेरो तिन पुस्तासम्म नै थाहा थिएन होला हजुरबाउ बाजे के हो के हो ड्रम सेट भन्ने। तैपनि एउटा प्रयास हुन्छ नि त, त्यो प्रयासलाई अलिकति सपोर्ट हुन्छ भन्ने हिसाबमा मात्र आएको हो क्या। अब
भनेपछि तपाईँले अहिले पनि ड्रम सेटहरू बजाउनुहुन्छ?
म त्यो के अरे अहिले यता क्लासमा त आउँदिनँ, मसँग त्यो कति 16 सम्मको छ, त्यही प्र्याक्टिस गरिरहेको छु। त्यो फेरि एकदम क्लियर गरेर अनि एउटा गीत तालको पानी एउटा उ गरेको छु, अर्को उ गरेको छु एउटा। फेरि अहिले हिजो अस्ति सोचेको थिएँ एउटा तिमी नभए जिन्दगानी काँडा सरी छ भन्ने छ नि, त्यो आफै गाएर कभर गरौँ कि जस्तो लागेको थियो, त्यो सोचिरहेको छु। अब कसरी गर्ने भन्ने त्यो अझै आइडिया पाएको छैन, बुझिरहेको छु।
भनेपछि त्यो चिज गरेर भए पनि जीवनलाई अलिकति माथि उचाल्न सकिन्छ कि केही भयो भने म अरूको आश गरेर भन्नु भने आफैले केही गर्न चाहन्छु भन्ने सोच चाहिँ अझै पनि मरेको छैन।
होइन, अरूको आश पनि के पनि सपोर्ट पनि चाहिन्छ, किनभने चाहिन्छ हजुर।
हो होइन, सपोर्ट त आफ्नो ठाउँमा छँदैछ, सपोर्ट त के हो, सपोर्ट बिना त त्यो पुरा हुन नसक्ला होइन।
तैपनि पुरै आश चाहिँ नगरौँ कि भन्ने विचार हजुर।
हो, अझै पनि त्यो चाहिँ विचार छ।
किनभने यार हामी त यार 30-35 वर्षसम्म त काम गरेर खाएर हिँड्ने मान्छे हो नि त होइन, अन्त काम त सबै गरिरहेको छ। तर एउटा हुन्छ नि त छोरा मान्छे हो, फेरि फेरि माफ गर्नु होला, केटी के अरे छोरी मान्छेलाई पनि भिन्नता गऱ्यो भन्नु होला फेरि। तैपनि विभिन्न ठाउँमा गयो, विभिन्न कामहरू गऱ्यो, विभिन्न स्टोरीहरू देखाएको छन्, विभिन्न दुःखहरू देखाएको छन्। तैपनि त्यो सोचेर अलिकति अझै गर्नुपर्छ है भन्ने आँट चाहिँ छ, त्यो सबै कुरा गर्छ।
साथ
नगद साथ नगद नारायण के के चाहिन्छ चाहिन्छ त्यस्तै छ।
त्यो भएको छैन।
हजुर
हामीले तपाईँको टिकटक पनि हेरेका थियौँ, अब अलिकति फरक विषय कुरा गरौँ, टिकटक हेरेका थियौँ अनि राम्रो एक्टिङ पनि गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर
के थियो त्यो तपाईँको आफ्नै शब्द हो? तपाईँले जुन त्यहाँ टिकटकमा चाहिँ एउटा चाहिँ गाउँको छोरो, गाउँले एउटा केटो सपना बोकेर आएको भन्ने खालको चाहिँ त्यहाँ थियो, के थियो त्यो?
हजुर हजुर।
तपाईँ आफैले निर्माण गर्नुभएको हो अथवा कसैको के कपिराइट के हो त्यो?
होइन, आफू तपाईँको हुन्छ नि, म जब गाउँबाट छिर्ने बेला कति 30 रुपियाँ गाडी भाडा थियो त्यतिखेर छिर्या मान्छे म। जब बुवाले हुन्छ नि अब गरिब मान्छे होइन, फेरि बुवाको कुरा काटे जस्तो हुने, एक वर्षमा एकचोटि कट्टु किनिदिनुहुन्थ्यो होइन, स्कुलको ड्रेस पनि त्यही, वर्ष लाउने पनि त्यही होइन। त्यो हुन्छ नि पछाडि कतिचोटि टाल्यो भने त्यो हुन्थ्यो, त्यही दिन बच्चाहरू सिलिनी खेलिन्छ होइन, पर त्यस्तो हुन्थ्यो कि। त्यसरी हुर्केको 30 रुपियाँ गाडी भाडा दिएर विभिन्न हुन्छ नि गाडीमा सिन्धुपाल्चोकमा आउँदाखेरि त्यही 30 रुपियाँ गाडी भाडा तिरेर आएर विभिन्न कामहरू विभिन्न दुःखहरू गरेर एउटा हुन्छ नि। त्यसपछि सहरमा पसेपछि एउटा मान्छेको कुराहरू देखिन्छ, सिकिन्छ, अनि सपना बोकिन्छ एउटा, ओहो म नि यस्तो गर्नु पाएँ, यो गर्नुपर्छ, अब हिँडौँ भन्ने सोचले हिँडिन्छ नि त। अनि त्यसरी हिँडेर अनि त्यही भएर अनि पुरा नहुँदो रहेछ क्या सबैको, नहुँदो रहेछ।
सपना पुरा नहुँदैछ। के छ अहिले त्यो चिज हामीले हेर्न सक्छौँ, यतिखेर सुन्न सक्छौँ?
किनभने
आम दर्शक श्रोताले साँच्चीकै रत्नजी भित्र भएका प्रतिभाहरूलाई चाहिँ हो साँच्चीकै यस्ता व्यक्तिलाई हामीले सपोर्ट गर्नुपर्छ जो अझै पनि आफैले केही गरेर चाहिँ खान्छु भन्ने सोचमा आएछन्, त्यो व्यक्तिलाई साथ सपोर्ट गर्नुपर्छ भनेर आज हामीलाई हेर्ने दर्शक श्रोताले गर्न सक्नुहुन्छ। हामी त्यति आशा भरोसा गर्न चाहन्छौँ। के छ अलिकति त्यो शब्द लाइन
शब्दलाई म एउटा हुन्छ नि गाउँले केटा एउटा सानो सपना बोकेर सहर छिरेको थिएँ होइन। त त्यो सहरमा हजारौँ मान्छे हुन्छन् होइन, हजारौँको सपना पुरा हुन्छ भने हुँदैन रहेछ, जसको लेखेर आएको छ उसको मात्र पुरा हुने रहेछ। त्यो किनभने
के थियो हजुरको सपना?
के हुन्छ र आएर एउटा हुन्छ नि अब एउटा काम गरौँ हुन्छ नि, अब जस्तै पहिला गाउँमा कुटो कोदालो गर्नुपर्ने हुन्थ्यो, अलिक माथि जाउँ भन्ने विचार हुन्छ होइन। केही थिएन, आफ्नो एउटा परिवार राम्रो होस्, आफू त हुन्छ नि अब पढाइ लेखाइ त्यति राम्रो भएन, अब आफ्नो बच्चा बच्ची फ्यामिलीहरू राम्रो होस्, भोलिको पिँढीलाई हुन्छ नि राम्रो होस्, अब गर्न सकौँ आफ्नो बच्चालाई। भोलि अब हामीले बाउहरूलाई आमाहरूलाई दोष दिन्छौँ नि, अहिले पनि दिन्छ नि त बच्चाहरूले, ए यो गर्दैन सुटेले त्यो गर्दैन भनेर भनिन्छ नि। त्यस्तो नभनोस् भने हुन त भन्न त मैले त भनेको छैन, किनभने परिस्थिति त्यस्तो थियो नि त त्यतिखेर। जब स्कुल जान 2 घन्टा हिँड्नु पर्थ्यो होइन, त्यो 5-6 4-5सम्म त्यहीँ थियौँ। अनि त्यो कुराहरू छ। जस्तै अब आफ्नो कर्तव्यहरू हुन्छ नि, अहिले जब हुन्छ नि सुनिन्छ नि त घरमा हजुरआमा हुनुहुन्छ एउटा 68 वर्ष आमाको आमा 68 होइन 98 वर्षको होइन। अनि आमाले कहिलेकाहीँ कहानी सुनाउनुहुन्छ क्या, उहाँ कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न, मान्छे पनि चिन्नुहुन्न, अनि यसरी अब हुन्छ नि उपचार गर्नु पाए नि हुन्थ्यो भनेर दुःख पाउनुहुन्छ क्या। त्यो दुःखहरू आफूले गरिदिन सकिन्न होइन। त्यसपछि अनि एकदम कहिलेकाहीँ गाह्रो हुन्छ कि त्यतिखेर। अब हुन्छ नि त बुढेसकालमा सन्तान देख्ने इच्छा हुन्छ होला, कोही कोही चिन्ने इच्छा हुन्छ होला नि त, त्योबाट वञ्चित भएको हुन्छ नि, कर्तव्य पुरा गर्न सकेन कि भन्ने जस्तो हुन्छ क्या, त्यो पनि फिल हुन्छ कि।
त्यो पनि फिल हुन्छ। आमा बुवाले त आमा हुनु त आमा बुवाको नजरमा छोराछोरी जति नै ठुलो भए पनि सानै हुन्छ, बच्चै हुन्छ।
जहिले बच्चा
यो अवस्थामा बाबु अब आऊ घर, जे भयो अब किन त्यहाँ बसेर पनि तिमी एक्लै हो, तिमीलाई पनि गाह्रै छ भन्ने खालको चाहिँ कुराहरू गर्नुहुन्छ के छ?
होइन, बुवा हुनुहुन्न, बुवा पहिल्यै क्यान्सरले निधन हुनुभयो। अनि त्यसपछि आमा अब 70 वर्ष भइसकेपछि उहाँको नि होस अलिकति हुन्छ नि, होस भन्नाले अब बुढेसकालको मान्छे कसरी सम्हाल्ने कसरी के गर्ने थाहा नहुँदो रहेछ क्या। बिचमा नाति भूकम्पमा नाति नि बित्नु भएपछि, दाइको छोरी बित्नु भएपछि त्यसपछि म त्यस्तो भयो। त्यसपछि अलिकति आमा पनि हुन्छ नि
छोराछोरीको चोटै चोटले चाहिँ
चोटै चोटले अलिकति बुढेसकालमा अनि फेरि गएर फेरि म गएर त 24 घन्टा अब बिहान बेलुका जतिखेर बुढी आमा गाउँ यताउता गाउँ घुम्छ, बुढीमा खानु भन्छ यताउता पुगिहाल्छ आमालाई। अनि म गएर बसी जहिले पकाउनु पर्ने हुन्छ त्यो आगोमा होइन, त्यो फेरि दुःख हुन्छ भने
भनेपछि आमाको दुःखलाई त्यो ध्यान गरेर पनि तपाईँ जान सक्नु भएको छैन।
जानु सकेको छैन। त्यही भएर अस्ति बिचमा लकडाउन बिचमा सबै सामान प्याक गरेर जाउँ बिच लगाइरहेको थियो, गाह्रो भयो नि त बस्ने। फेरि सोचेँ त्यहाँ पनि दुःखै हो, फेरि आफूलाई पनि अलिक रिस्क छ क्या यो टाउकोले गर्दा, यताउता चिप्ले पनि टाउको ब्ल्याटर प्याच गर्छ, ठोक्यो भने कतै ठोक्यो भने त्यो हड्डी मात्र छ, त्यही भएर अनि अलिकति रिस्क पनि छ। बाँच्नु त आफ्नो शरीरले के अरे जिन्दगीले माया गराउन भन्ने सोच आउँछ है बेलामा, हो कि होइन भन्नु तपाईँको। अब भोलिको दिनमा यो मान्छेको जुनी लिन्छ कि लिन्न कसलाई के थाहा भन्नेले भन्छ नि होइन, आउँछ अरे भनेर त्यो रेको कुरा। बाँच्नु त खुसी बसौँ न, हेरौँ न संसार, विभिन्न कुराहरू सुनिन्छ देखिन्छ भन्ने हिसाबले अनि बचाउन खोजिरहेको छु।
जतिसुकै चोट पीडा भए पनि त्यो जिन्दगीको अझै कतिसम्म हुँदो रहेछ हेर्छु भन्ने चाहिँ त्यो लागिरहन्छ होइन?
हजुर, किनभने तपाईँको यो हातको मलाई मान्छेले भन्यो त के गरे खालाएर अब तैँले हेत्तेरी कति नराम्रो फिल हुन्छ हो कि भन्नु न, धेरै तल खसे जस्तो लाग्छ नि त आफूलाई, ओहो यार केही छैन जस्तो लाग्छ नि त होइन।
तैपनि जसरी हुन्छ चलाइरहेको छु भनौँ न, चलाउनु पर्छ भन्ने विचार।
सामान्य त्यो घरको कामहरू के छ, गर्न सक्नुहुन्छ, के के गर्नुहुन्छ?
घरको कामहरूमा प्रायः जस्तो सबै आफूले गर्ने हो, खाजासाजा बनाउने, चियासिया पकाउने, कपडा सपडा धुने, नुहाउने पनि आफै, खाना चाहिँ दिदीले खान्छ, त्यो काट्न साट्न अलिक गाह्रो भएर आफै गरिन्छ।
आफै गर्नुहुन्छ? कपडा सपडा धुने अलिक गाह्रो हुन्छ होला
अलिकति गाह्रो हुन्छ, सरफ सरफले पाची पुची गाइदिन्छ, सुकाइदिन्छ, मैलो सैलो हुँदैन के।
है? अब त यस्तै हो, गर्नुपर्छ भन्ने नै हुन्छ होला नि होइन?
कहिले काहीँ त झिझो लाग्छ कि के अन्त पसिनाको हुन्छ नि त होइन। अब मेरो त कामसाम गर्नु भए पुरा बेल्चा हान्न गएको बरु होइन, त्यही होल्डिङको सरी होल्डिङै काम गरे भए त्यो अलग्गै मैलो हुन्थ्यो होइन। त्यो पसिनाको सरफ सरफ हालेपछि काचेकुची गरेपछि हुन्छ हुन, तर सरफले खुट्टा खाँदो रहेछ कि त्यो अलि त्यो खुइलाउँदो रहेछ कि छाला छाला।
ए सर्फले अलि समस्या हुँदो रहेछ होइन? जस्तै अब तपाईँले कभर सङको पनि कुरा गर्नुभयो, अब यो समयमा हामीले एउटा गीत सुन्न सक्छौँ हजुरको स्वरबाट अथवा के छ तयारी त छैन, सम्भव छ या छैन?
मैले हिजो अस्ति मात्रै सुनेको थिएँ, यो गर्नुपर्छ भनेर सोचेँ मात्रै त्यो तिमी नभए जिन्दगानी भन्ने होइन, त्यो गाउँछु नि त है।
ओके ओके।
स्वर चाहिँ फेरि राम्रो छैन, फेरि गाएको छैन कहिले पनि। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। कहिले काहीँ कल्पनामा छाता हाली रोएथे, पाउने बिर्सेँ त। कहिले काहीँ कल्पनामा छाता हाली रोएथे, संसारका पीडाहरू आँसु बनाई पोखेथे। कहिले काहीँ कल्पनामा छाता हाली रोएथे, कहिले संसारका सारा पीडा आँसु बनाई पोखेथे। अल्झाइदियो पिरती त्यहीँ कतै माझमा, फेरि पनि मेरो केही गुनासो छैन। मैले यो कण्ठ गरेको छैन क्या, त्यो चाहिँ
जीवनमा गुनासो चाहिँ कसैसँग छ कि छैन यहाँको?
के गर्ने कसलाई गरेर के गुनासो गर्ने सुनाउने के गर्ने हो र, यही गीत अब गर्ने हो होइन। यो सब कभर गर्नको लागि अब सोचिरहेको छु, अब कता कता भेट्नुपर्ने, कसलाई भेट्नुपर्ने, अब सकिन्छ सकिन्न, सम्भव छ कि छैन। अब बिचमा ऱ्यापहरू यसो घुसाउनु पर्ला भने सोचिरहेको छु, अब कभर गरेपछि त अलग्गै गर्नु पऱ्यो होइन।
भनेपछि गीत सङ्गीतमा अलिकति रुचि राख्नुहुन्छ,
जस्तै अलिकति टाइम पास पनि हुन्छ, आनन्द पनि हुन्छ।
त्यसले बोलाइरहेछ पीडाहरूलाई।
हजुर, अब त्यही अब किनभने एउटा गीत सिक्नु बस्यो भने 1-1.5 घन्टा गइहाल्छ होइन। जस्तै अब त्यो ड्रम सेटहरू त्यो नोटहरू सिक्नु पऱ्यो भने आधा एक घन्टा, धेरै पनि होइन, धेरै घुसायो भने दिमाग पनि त फ्री हुनु पऱ्यो नि त। अनि त्यही भएर त्यसरी नै बिताइरहेको छ।
गीत सङ्गीतले जसरी हुन्छ तपाईँलाई अहिले चाहिँ टाइम पास पनि बनाएको छ, अब केही गर्न पनि सकिन्छ कि भन्ने आश चाहिँ पलाएको छ त्यहाँबाट होइन?
हजुर हजुर, अब अहिले खै गएको रोएको स्वरले गर्दा होला त्यो गीत पनि कता कता पुगेको छ।
तर अब अन्तिम अन्तिममा पनि छौँ हामी। जस्तै केही समय अगाडि अन्य मिडियाहरूमा पनि आउनुभयो होइन, मिडियाबाट पनि तपाईँको केही भिडियोहरू सार्वजनिक भए, के छ कतैबाट साथ सपोर्ट गर्ने भन्ने खालका प्रतिबद्धताहरू आए अथवा साथ सपोर्ट कतिको मिले यहाँलाई चाहिँ?
हजुर, यहाँ हाम्रो यो अनलाइन टिभी विश्व लिम्बू जिरोबाट 9000 चौँसठी कति आएको थियो। अनि यो शिशिर भण्डारी सर उहाँकोबाट 17-18 हजार कति आएको थियो, उहाँहरूले पुऱ्याउनु नपाएर मैले अस्ति आउनु त खोइ पहिल्यै आएको भन्नुभएको थियो 6-7 महिना अगाडि नै। अस्ति लकडाउनमा चाहिँ अलिकति गाह्रै भएको थिएँ अनि यताउता गर्न, अनि फोन गरेर जसरी हुन्छ अनि आइबाट गरिदिनु भयो, यताउता गरेँ त्यसरी नै त्यही हो। त्यसपछि अरू पहिलो पोस्टमा गर्दाखेरि अलिअलि आएछ, त्यो थोरै थोरै घर चलाउ भइरहेछ।
घर चलाउनु भएको छ।
ढुक्कले म यो गर्छु भनेर लाग्नु भए मिलेको छैन कि, जस्तै हुन्छ नि त। अब ड्रम सेट नै बजाएर कभरसँगै गरेर भोलि गर्दै गइन्छ कि भनेर त्यो हुन्छ नि, के नमिले के नमिले भइरहेछ क्या, भने जस्तो नभइरहेछ कि।
भने जस्तो चाहिँ भएको छैन। म
जस्तै अहिले तपाईँको सरी तपाईँको अहिले तपाईँको यो गीत मैले गाएँ नि होइन, ढुक्कले स्टुडियोमा गएर रेकर्डिङ गरेर आफ्नै भोइसबाट सुन्नु पाएँ त अलिकति हुन्छ नि, कहाँ कहाँ बिग्रिरहेको छ फेरि एकचोटि सुधारेर एकचोटि प्र्याक्टिस गरेर आउनुपर्छ कि जस्तो हुन्थ्यो नि त, त्यो गर्नु पाएको छैन क्या, जस्तै हुन्छ नि त। अब अहिले मैले बिर्सेँ नि त होइन, किनभने सुनेकै छैन, पहिला सुने एउटा रफ भर्जनमा निकालेको छ होइन उहाँहरूले, त्यो ब्यान्डको नाम मैले हेरेको छैन, बिर्सेँ, त्यो पहिला पहिला सुनिन्थ्यो, त्यो इङ्ग्लिसमा सायद निकाल्नु भएको छ। अहिले अब म नि यसो गरौँ कि भनेर भनेको, खै
कतैबाट साथ सपोर्ट पाए पनि त्यो गर्ने इच्छा चाहिँ छ।
अब मेहनत चाहिँ गर्नु पऱ्यो आफूले होइन, अब एक्लै पनि सम्भव छैन। अब ड्रम सेट पनि आफूले सुरुमा बजाउनु पऱ्यो, त्यसपछि गिटार हाल्नु पऱ्यो, अब मादल हाल्नु त्यो नि हाल्नु पऱ्यो होइन। मैले बुझेको चाहिँ फेरि अब अरू म्युजिसियनहरूको त अलग अलग उहाँहरू प्रोफेसनलको त। अनि अब के के हाल्नु मन लाग्छ हार्मोनियम त्यो सब हालिसकेपछि पछि साउन्ड रेकर्ड गर्नु पऱ्यो, साउन्ड कस्तो गर्न सकिन्छ, धेरै कुराहरू छन्।
म आम दर्शक श्रोतालाई पनि आग्रह गर्न चाहन्छु, हुन त मैले अघि पनि भनिसकेको छु, जहाँ तपाईँहरूको साथ सपोर्टको खाँचो हुन्छ अथवा तपाईँहरूको मायाले मात्रै पनि उहाँ यस्ता व्यक्तिहरूको चाहिँ अझै हौसला बढ्ने पनि गर्छ। आज हामीले रत्न तामाङजीसँग गरेका कुराकानी यहाँलाई कस्तो लाग्छ? साँच्चीकै उहाँले जुन खालको एउटा दुःख व्यक्त गर्नुभयो र बिचमा भावुक पनि हुनुभयो, साँच्चीकै मान्छेहरूले चाहेर यस्ता खालका दुर्घटना घट्ने होइन, दुर्घटना त्यो नचाहँदा नचाहँदै अथवा त्यो थाहै नभई घटिदिन्छ, जसको कारणले जुन आफूले सजाएका सपनाहरू बिचमै अधुरो हुन्छन् र त्यो सपना पुरा गर्नको लागि पनि अब अगाडि बढ्नको लागि कतिपय ठाउँमा धेरै भनौँ न आर्थिकको कुरा पनि आउँछ भने कतिपय ठाउँमा आफ्नो शरीरको बनावटको पनि त्यो उहाँले जुन खालको एउटा आश्वासन पाउनु भएको थियो त्यो आश्वासन पनि गुमाउनु भएको भन्ने खालको एउटा दुःखलाग्दो कुरा गरिसके पछाडि आज हामीले उहाँसँग गरेका कुराकानी यहाँलाई कस्तो लाग्छ? साँच्चीकै तपाईँ पनि यदि हो उहाँ सहयोग गर्नुपर्छ, उहाँ सहयोगको आवश्यकता छ उहाँलाई भन्ने जस्तो लाग्छ भने कृपया हामीले हाम्रो नम्बर स्क्रिनमा राखेका छौँ, हामीलाई सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। उहाँले हामीले धेरै गर्न नसके पनि तपाईँले भनौँ न एक किसिमले अहिले काठमाडौँको बसाइ अथवा विभिन्न ठाउँहरूमा पिसाब फेरेको त 5 रुपियाँ तिर्नुपर्छ भने तपाईँले त्यस्ता एक छाक खाना खाँदा तरकारी खानु भएन अथवा दाल खानु भएन भने त्यो दाल खाने पैसा उहाँको लागि सहयोग गर्नुभयो भने साँच्चीकै जीवन अलिकति सहज हुने थियो पनि भन्न चाहन्छु। र अन्त्यमा छौँ, मैले आफ्नो तर्फबाट उहाँहरूसँग अपिल गरेँ, अब यहाँले पनि साँच्चीकै मनकारी व्यक्ति जसले चाहिँ तपाईँलाई चाहिँ हेरिरहनु भएको छ, सहयोग गर्न चाहनुहुन्छ भने अरू कुनै माध्यम छ, ब्याङ्क खाताहरू गर्न सक्नुहुन्छ अथवा होइन हजुरहरूको थ्रुबाट भए पनि हुन्छ भनेर कसरी अपिल गर्न चाहनुहुन्छ जुन सहयोगको लागि चाहिँ?
यस्तो अब सर्वप्रथम जति पनि हेर्नुहुन्छ उहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि आफ्नो काम, आफ्नो दिनचर्या, आफ्नो काम केही गर्दा पनि केयरफुल भएर गर्नु होइन। जिन्दगी कतिखेर के हुन्छ थाहा हुँदैन रहेछ। मैले पनि त मेरो आफ्नो काम गर्ने बेला 2-3 दिन अगाडिसम्म भाइहरूलाई हेरेँ बाबु तार सार राम्रोसँग भयो टेप सेप लाएर काम गरेँ भन्ने गर्थेँ होइन। तर पनि गर्दा गर्दा म आफू पनि त्यस्तोमा पर्न गएँ। एकदम राम्रोसँग गर्नु होला। त्यसपछि सहयोगको कुरा आयो, सहयोगको त अब तपाईँहरू मार्फत हजुरहरू मार्फत गर्दा नि केही फरक पर्दैन मलाई होइन। जसले जति हुन्छ नि त गर्न सकिन्छ आफ्नो इच्छाले, किनभने फेरि त्यो मनले दिने कुरा हो होइन। तपाईँहरूको साथ सपोर्ट बिना त अलिकति गाह्रै हुन्छ, किनभने चाहिन्छ साथ सपोर्ट जसले पनि कुनै पनि मान्छेलाई अगाडि बढ्नको लागि कुनै कसैको कसैको हात हुन्छ अरे क्या होइन।
हो।
मेरो त आफ्नो हात पनि छैन, अर्को हात पनि छैन यहाँ, गाह्रो त्यो छ साथीहरू। हस् धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँले अन्तिममा जहाँ जाँदै सहयोग पनि यति रमाइलोताले माग्नुभयो, जुन आम दर्शक श्रोताले पनि तपाईँले जुन अपिल गर्नुभएको मन पराउनु हुनेछ। साँच्चीकै यहाँले गर्नुभएको साथ सपोर्ट हामी रत्नजीलाई जस्ताको तस्तै पुर्याउने पनि छौँ।
साँच्ची
पछिल्लो समय समाजमा त्यस्ता खालका गतिविधिहरू पनि भएको छ जुनले गर्दा सहज रूपमा मनकारी व्यक्तिहरूले खुलेर हृदय खोलेर चाहिँ सहयोग गर्न पनि अप्ठ्यारो भएको अवस्था छ। ती व्यक्ति भोलि कस्तो हुनेछ अथवा कस्तो हो भन्ने खालको लाग्न सक्नेछ। हामी उहाँलाई देखिसक्नु भएको छ, उहाँको दुवै हात गुमाउनु भएको छ। दुवै हात गुमाएका व्यक्तिको पीडा कस्तो हुन्छ उहाँले भनिसक्नु भएको छ। म धेरै भन्नभन्दा पनि यहाँहरूले सहयोग गर्नु चाहनुहुन्छ भने कृपया हामीले हाम्रो नम्बर राखेका छौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यदि सहयोग गर्न सक्नु हुँदैन भने पनि, यदि तपाईँसँग पनि त्यस्ता अभाव छन् भने यो भिडियोलाई धेरैभन्दा धेरै सहयोग गरेर धेरैभन्दा धेरै सेयर गरेर मनकारी व्यक्तिहरूसँग पुर्याउन हार्दिक अपिल गर्दै आजलाई भने म मिलन सिंह पनि बिदा हुने अनुमति चाहन्छु र विशेष कुराकानी र यो समयको लागि यहाँलाई पनि धन्यवाद दिन्छु। Thank you.
हस् धन्यवाद। यस्तो होस् कि सहयोग भने होइन भाइ, तिमी भोलि हुन्छ नि भाइ अथवा दाइ भन्नुहोस् जे छ भन्नुहोस्, गीत राम्रो राम्रो गीत कभर बजाएर हामीलाई सुनाओस्, रमाइलो दियोस् भन्ने होस् कि होइन होइन।
ओके ल, thank you.